नमस्कार, हजुरहरूलाई फुड चोइसमा धेरै धेरै स्वागत छ। हजुरहरूलाई आउँदै गरेको तिहारको पनि धेरै धेरै शुभकामना। आज मैले हजुरहरूलाई ट्रेडिसनल अर्सा रोटी सजिलो तरिकाले बनाएर देखाउने छु। अर्सा रोटी खास गरी खुदोबाट बनाउने गरिन्छ, तर आजभोलि खुदो पाइँदैन, त्यसैले मैले आज भेलीबाट कसरी बनाउने देखाउने छु। अब सुरु गरौँ आजको हाम्रो यो रेसिपी। मैले यहाँ चामललाई 7-8 घन्टा जति भिजाइराखेको छु। यो चामललाई रातभरि पनि भिजाउन सक्नुहुन्छ। यो चामल यसरी राम्ररी भाँचिने र नरम भएर भिजेको हुनुपर्छ। यो रोटी बनाउनको लागि मोटा चामल लिनुपर्छ। एउटा यस्तो जालीमा यसरी राखेर चामलको पानी निथार्नुपर्छ। अब यो चामलको पानी पनि तरिसकेको छ। अब मैले एउटा कपडामा यसरी चामललाई राखेँ। यो चामललाई यसरी फैलाइदिनुपर्छ। हामी यो चामललाई 45 मिनट जति 1 घन्टासम्म घाममा सुकाउँछौँ। यो सुक्खा हुने गरी यसमा मोइस्चर हुनु हुँदैन। सबै ठाउँमा यो चामललाई घाममा सुकाउन सम्भव पनि हुँदैन। त्यस्तो अवस्थामा पङ्खाको तल 45 मिनटदेखि 1 घन्टासम्म यो सुक्खा हुन्जेलसम्म राख्नुहोला। मैले 1 घन्टापछि यो चामललाई निकालेँ। यो चामल अब ओभानो भइसकेको छ, यसमा पानी छैन। अब यसलाई पिस्नुपर्छ। मैले एउटा मिक्सी जारमा चामल राखेँ। अब यो चामललाई मसिनो हुने गरेर पिस्नुपर्छ। अब पिठोलाई एउटा भाँडोमा निकालौँ। हामीलाई अर्सा बनाउनको लागि मसिनो पिठो चाहिन्छ र पिठो यत्तिको मसिनो हुनुपर्छ। मैले 250 ग्राम जति भेली लिएको छु। भेलीलाई यसरी फोड्नुपर्छ, त्यसो गर्दा यो छिटो पग्लिन्छ। मैले एउटा भाँडो बसालेँ, त्यसमा 2 चम्मच जति पानी राखौँ। अब मैले भेली राखेँ। पानी एकदमै थोरै राख्नुपर्छ यो भेली पग्लाउनको लागि मात्रै। अब हामी यो भेलीलाई पगालेर खुदो जस्तो बनाउँछौँ। हिटलाई लोमा राख्नुहोला, यसलाई चलाइदिइराख्नुहोला बीचबीचमा। यो पग्लिन सुरु गरेको छ। यसरी पनि फोड्न सक्नुहुन्छ, त्यसो गर्दा छिटो पग्लिन्छ। हाम्रो यो भेली पुरै पग्लेर खुदो जस्तो भएको छ। अब एउटा बाक्लो पिँध भएको भाँडो लिनुहोला। अब यो भेलीलाई छान्नुपर्छ। एउटा जाली लिएर यसरी छान्नुपर्छ। कहिलेकाहीँ यो भेलीमा किरकिरी बालुवा र फोहोर पनि हुन्छ। देख्न सक्नुहुन्छ यहाँ कति धेरै फोहोर देखिएको छ। अब यो पग्लेको भेलीलाई पकाउनुपर्छ। अब हामी ढिँडो पकाउँछौँ। हिटलाई लोमा राख्नुहोला। यसलाई यत्तिको थोपा थोपा चुइने बेलासम्म पकाउनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ यो थोपा सुस्तरी चुइएको छ। यो भेली यत्तिको बाक्लो हुनुपर्छ। यो भेली यत्तिको मात्रै पकाउनुपर्छ। मैले 1 चम्मच घिउ राखेँ। घिउले अर्सालाई नरम बनाउँछ। अब बिस्तारै बिस्तारै अघि चालेको पिठो राखौँ। अब यसलाई चलाइदिउँ। पिठोलाई बिस्तारै बिस्तारै राखेर चलाउँदै जानुपर्छ। मैले फेरि पिठो थपेँ। अब यसलाई चलाउँ। फेरि थोरै पिठो राखौँ। यसरी पिठो राख्दै यसलाई एकनासले चलाउँदै जानुहोला। मैले फेरि पिठो थपेँ। यसमा मसिनो मसिनो गिर्खा देख्न सक्नुहुन्छ। यसलाई अझै चलाउनुपर्छ। यो अर्सा पकाउँदा यति भेलीले यति नै पिठो चाहिन्छ भन्न सकिन्न। कुनै भेलीले धेरै पिठो खान्छ भने कुनैले कम खान्छ। मैले 1.5 कप राखेको छु। मैले 1.5 चम्मच मैदा राखेँ। फेरि राम्ररी चलाउँ। यो मैदाले अर्सालाई नरम बनाउनुको साथसाथै यसलाई फुट्न दिँदैन। हाम्रो यो पिठो पाक्न सुरु गरेको छ। यसको कन्सिस्टेन्सी यत्तिकै हुनुपर्छ, योभन्दा धेरै पिठो नराख्नुहोला। यो एकछिन पकाउनुपर्छ अझै। योभन्दा धेरै पिठो भयो भने यो अर्सा साह्रो हुन्छ। यो ढिँडोलाई यसले भाँडोको पिँध छोड्ने बेलासम्म र यो एकै ठाउँमा आउने डल्लो पर्ने बेलासम्म पकाउनुपर्छ। मैले फेरि थोरै घिउ राखेँ। यो घिउले यो पिठोलाई एकै ठाउँमा आउन मद्दत गर्छ। देख्न सक्नुहुन्छ यो ढिँडोले भाँडोको पिँध छोडिराखेको छ, यो एकै ठाउँमा आइराखेको छ। अब यति बेला हिटलाई अफ गर्नुहोला। यत्तिकै हामी यसलाई चलाउँदै पकाउँछौँ एकछिनसम्म। यो हाम्रो भाँडो तातो छ, त्यसैले यसलाई हिट अफ गर्दा पनि यो आफै पाक्दै जान्छ। अब यो ढिँडो अघिभन्दा अलिकति बाक्लो देखिएको छ।
अब यसलाई चेक गरौँ। मैले एउटा चम्चामा घिउ लगाएँ। अब अलिकति यो पिठो लिउँ। यसलाई हातमा लिएर यसरी थिच्दाखेरि यो टाँसिएको छैन, यो अब ठिक्क पाकेको छ। यो सेपमा पनि आइसकेको छ। अब यो ठिक्कको भएको छ। अब हाम्रो यो ढिँडो तयार भयो। अब यो ढिँडोलाई 10 मिनट जति सेलाउने बेलासम्म छोपेर राख्नुपर्छ। अब 10 मिनटपछि यो पिठोलाई लिएँ मैले। थोरै पिठोलाई हातमा लिनुहोला। यो अझै पनि हल्का तातो छ। यसलाई धेरै पनि सेलाउन नछोड्नुहोला। यो तातो हुँदै यसलाई पथारेर रोटी बनाउनुपर्छ। यो सेलाएपछि राम्रो सेपमा आउँदैन, यो साह्रो हुन्छ। मैले एउटा चपिङ बोर्डमा तेल लगाएँ। अब यो पिठोलाई गोलो सेप दिनुपर्छ अर्साको। यो तातै हुँदा यसरी फैलाउन सजिलो हुन्छ। यो सेलाएपछि यो फुट्न थाल्छ बिचबाट। यसको साइडमा फुट्ने गरेर नथिच्नु होला। यसलाई हल्का हातले बिस्तारै थिच्दै जानुपर्छ। यो रोटीलाई ठिक्कको पातलै राख्नुपर्छ। यसलाई धेरै मोटो पनि बनाउन हुँदैन, यो पाक्दाखेरि मोटो हुन्छ। ल हेर्नुहोस् त, यो रोटी कस्तो राम्ररी गोलो भयो। अब मैले अर्को एउटा पनि बनाएर देखाउँछु। अब हातमा तेल लगाउँ, फेरि यसलाई पथार्दै जानुपर्छ। एकनासले थिच्दै जानुहोला। खास यो रोटी केराको पातमा पथार्ने गरिन्छ। यो पनि हाम्रो तयार भयो। हजुरहरूले यो पिठो पथार्दै गर्दा उता तेल पनि बसाल्नु भए हुन्छ। यहाँ मैले तेल तताइराखेको छु। मैले एउटा अर्सा रोटीलाई राखेँ। तेललाई मिडियम हाई हिटमा राख्नुहोला। यो ढिँडो पहिले पनि पाकिसकेको छ, त्यसैले हल्का रातो भएपछि फर्काइहाल्नुपर्छ। अब यो एक साइडमा रातो भएको छ। अब यसलाई मैले फर्काइदिएँ। अब फेरि यो अर्को साइड रातो हुन्जेलसम्म पकाउनुपर्छ। अब हाम्रो यो दुवै साइडबाट रातो भइसक्यो। अब यसलाई झिकौँ। यसरी एउटा झाँझर लिएर झिक्नुहोला। यसरी पनियोले थिचेर यसको तेल तार्नुपर्छ। मैले अर्को पनि राखेँ। यो एक साइडमा रातो भइसक्यो। अब यसलाई फर्काइदिउँ। अब यो रोटी अर्को साइड पनि रातो भइसकेको छ। अब यसलाई निकालौँ। यसलाई धेरै पकाउनु हुँदैन, फेरि अर्सा साह्रो हुन्छ। यो अर्सा देख्न सक्नुहुन्छ एकदम नरम बनेको छ। अब बाँकी अर्साहरूलाई यसै गरेर पकाउँदै जानुहोला। ल हेर्नुहोस् त, हाम्रो अर्सा कति मिठो रातो देखिएको छ। यो खाउँ खाउँ लाग्ने बनेको छ। हजुरहरूले पनि यो तिहारमा यसै गरेर अर्सा बनाएर इन्जोय गर्नुहोला। हजुरहरूलाई आजको हाम्रो यो रेसिपी कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।